तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
कम्पिटिसनमा चाहिँ जित्नलाई, एउटा पञ्चेबाजाको कम्पिटिसनमा जित्नलाई ड्रेस चाहिने रहेछ, वेशभूषा चाहिने रहेछ, ताल चाहिने रहेछ, स्वर चाहिने रहेछ, सबै कुराहरू चाहिने रहेछ भनेर हामीले त्यसलाई चाहिँ गहन अध्ययन गर्नलाई हामीलाई 6-7 वर्ष लगभग लाग्यो। यसलाई चाहिँ यस्तो हुन्छ, जस्तै दुलाहा र दुलही भेट भएपछि औँठी लाएर स्वयंवर गर्ने बेलामा कस्तो बाजा बजाइन्छ भन्दाखेरिमा हामीले त्यतिखेर चाहिँ औँठी लाएर स्वयंवर गर्ने बेलामा बरनी बजाइन्छ हैन। त्यस पछाडि अब असार महिना लाग्यो, धान रोप्नु पर्यो, त्यतिखेर कस्तो बाजा बजाइन्छ भन्दाखेरि त्यतिखेर असारेका धुनहरू। अनि फागुन महिना लाग्यो, कस्तो बाजा बजाउने, त्यसलाई फगुवा धुन।
तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी टिभी। म छु भीमसेन अधिकारी र क्यामेरामा साथ दिइराख्नु भएको छ सागर ढुङ्गानाले। अहिले चाहिँ हामीले कुराकानी गर्न लागिराखेका छौँ विशेष त कालिका एफएमको म्युजिक अवार्ड र कालिका एफएमको 15औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय नौमती तथा पञ्चेबाजा प्रतियोगितामा प्रथम हुनुभएको टिम मेरो अगाडि छ, हामी अगाडि हुनुहुन्छ उहाँहरू। प्रथम हुनुभएको टिम रहेको थियो श्री भर्याङ कालिका पञ्चेबाजा समूह सरीखेत पलासे मकवानपुर हुनुहुन्छ। उहाँहरू प्रथम हुनुभएको थियो राष्ट्रिय नौमती तथा पञ्चेबाजा प्रतियोगितामा। कालिका एफएमले आफ्नो 15औं वार्षिक उत्सवको अवसरमा गरेको यो प्रतियोगितामा उहाँहरूसँग कुराकानी गर्न लागिराखेको छु। मसँग कुराकानी गर्नको लागि नौमती बाजाका प्रमुख हुनुहुन्छ उहाँ, सम्भवतः म उहाँसँग कुराकानी गर्न लागिराखेको छु। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
यहाँको शुभ नामबाटै जाउँ, यहाँको परिचय गराउनुहोस् न।
मेरो नाम प्रहलाद परियार।
के छ तपाईँहरूले यो कालिका एफएमको 15औं वार्षिक उत्सवको अवसरमा सम्पन्न भएको राष्ट्रिय नौमती तथा पञ्चेबाजा प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ होइन, कस्तो लागिराखेको छ अहिले समग्रमा भन्नुपर्दाखेरि?
समग्रमा भन्नुपर्दा अहिले हृदयदेखि नै एकदम खुसी लागिरहेको छ। यस कार्यक्रममा हामी निरन्तर रूपमा अहिले 15औं वार्षिक उत्सव कार्यक्रममा 12औं पटकसम्म चाहिँ हामी यहाँ निरन्तर आइरहेका छौँ। निरन्तर आउँदाखेरि पहिला हामीसँग यस्तो ड्रेसहरू, यस्तो कार्यक्रममा कसरी प्रवेश गर्ने त्यस्ता कुराहरू हामीसँग केही पनि थिएन। हचुवा भरमा आएर बजाउने जाने गर्दाखेरिमा अरू अरूको हेरेर आफ्नो प्रस्तुति चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भन्ने चाहिँ शिक्षाहरू धेरै बुझ्दै गयौँ। अनि त्यस पछाडि हाम्रो सम्पूर्ण टिमको चाहिँ ड्रेस बनाउनु पर्ने रहेछ, कम्पिटिसनमा चाहिँ जित्नलाई, एउटा पञ्चेबाजाको कम्पिटिसनमा जित्नलाई ड्रेस चाहिने रहेछ, वेशभूषा चाहिने रहेछ, ताल चाहिने रहेछ, स्वर चाहिने रहेछ, सबै कुराहरू चाहिने रहेछ भनेर हामीले त्यसलाई चाहिँ गहन अध्ययन गर्नलाई हामीलाई 6-7 वर्ष लगभग लाग्यो। 6-7 वर्षसम्म पनि हामी खाली हात चाहिँ गएनौँ। लगभग तेस्रो सान्त्वना दोस्रोसम्म चाहिँ हामीले हात पार्यौँ। पछि ड्रेसहरू सबै मिलाइसकेपछि त्यस पछाडि हामी एउटा मिटिङ बसेर एउटा चाहिँ समूह खडा गरेर सम्पूर्ण नाच्नेदेखिको लिएर यो ब्यानरहरू सबै कुराहरू कार्यक्रममा चाहिने सम्पूर्ण कुराहरूलाई हामीले जस्ताको तस्तै चुस्त दुरुस्त लिएर हामी कार्यक्रममा सहभागी भयौँ योभन्दा 3 वर्ष अगाडि। अनि त्यस पछाडि हामीले चाहिँ अब पुरानो रागहरू, सुरहरू, तालहरू एउटा चाहिँ लोक भाका र गीत मात्रै बजाएर चाहिँ प्रोग्राम नजित्ने रहेछ, यसको चाहिँ सबै कुराहरू, सबै मरमसलाहरू चाहिँ यसमा चाहिने रहेछ भन्ने हेतुले हामीले त्यस्तो कार्यक्रमहरू सेट गरेर आयौँ। त्यो कार्यक्रम सेट गरेर त्यहाँ प्रस्तुत गर्दाखेरि हाम्रो चाहिँ राग थियो, पुरानो रागहरू, ताल थियो, सुर थियो, त्यसमा चाहिँ नृत्य थियो, सबै कुराहरू अनुशासनदेखि लिएर खालि हाम्रो पुरानो पुरानो कुराहरू यस कालिका एफएमले निकाल्न खोजे पनि त्यही पुरानो कुराहरू हो। त्यही पुरानो कुराहरूलाई चाहिँ यस्तो हुन्छ, जस्तै दुलाहा र दुलही भेट भएपछि औँठी लाएर स्वयंवर गर्ने बेलामा कस्तो बाजा बजाइन्छ भन्दाखेरिमा हामीले त्यतिखेर चाहिँ औँठी लाएर स्वयंवर गर्ने बेलामा बरनी बजाइन्छ हैन। त्यस पछाडि अब असार महिना लाग्यो, धान रोप्नु पर्यो, त्यतिखेर कस्तो बाजा बजाइन्छ भन्दाखेरि त्यतिखेर असारेका धुनहरू। अनि फागुन महिना लाग्यो, कस्तो बाजा बजाउने, त्यसलाई फगुवा धुन। दसैँ तिहार आयो, दसैँ तिहारमा कस्तो धुनहरू बजाउने भन्दाखेरि त्यसलाई चाहिँ मालश्री धुन, नगरा, यसरी चाहिँ सम्पूर्ण हामीले कार्यक्रम 15 मिनटको कार्यक्रमहरू सेट गरेर त्यहाँ प्रस्तुत गरिसकेपछि जे हामीले सोचेको त्यो चाहिँ हाम्रो प्रथम स्थान हासिल भयो। त्यस पछाडि हामी निरन्तर रूपमा चाहिँ अग्रसर हुँदै गयौँ। अब हामी प्रथम भइसकेपछि अर्कोपल्ट पनि हामी प्रथमै हुनुपर्छ भनेर त्यसको चाहिँ दावेदार रहेर त्यसलाई अझ आफ्नो कमी कमजोरीहरू आफ्नो भिडियोमा खिचेर लगेर त्यसलाई औँल्याउँदै त्यसलाई मिलाउँदै अब कमी कमजोरी चाहिँ नगर्ने भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्दाखेरि अहिलेसम्म यो कालिका एफएममा हामी 12औं पटकसम्म आइसकेका छौँ। 12औं पटकसम्म आउँदाखेरि अहिलेसम्म 3 वर्ष निरन्तर रूपमा चाहिँ हामीले प्रथम स्थान हासिल गरिसकेको छ। यहाँ मात्रै नभएर हेटौँडामा पनि यस्तो नौमती तथा पञ्चेबाजा प्रतियोगिता हुँदाखेरि हामीले निरन्तर 3 वर्ष चाहिँ प्रथम गरी अहिले नेपालमा यो पञ्चेबाजामा हामी अहिले सर्व उत्कृष्टै भएको हौँ जस्तो लाग्छ। यो कालिकाको यो कार्यक्रमले, यो 15औं वार्षिक कार्यक्रमले र आजको यो नारायणी रिसोर्ट यो गैँडाकोटको चाहिँ यो ठुलो बृहत कार्यक्रममा म्युजिक अवार्ड वितरण हुने बेलामा मैले पनि पक्कै एउटा चाहिँ म्युजिक अवार्डै पाएछु कि क्या जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। त्यसैले अबको दिनहरूमा यी बाजालाई लोपोन्मुख रहेको पञ्चे तथा नौमती बाजालाई अझ पुरानो कुराहरू, अझ रागतालहरू, अझ सुरतालहरूलाई अझ नबिगारिकन आउने भावी पिँढीहरूलाई समेत यो हस्तान्तरण गर्ने भन्ने हेतुले यस समूहलाई लिएर म अगाडि बढेको छु। हस्त, धन्यवाद।
ठिक छ, तपाईँले आफ्नो बारेमा गरिसक्नु भएको छ। के छ, हामी अरू पनि कुरा गर्छौँ तपाईँसँग। अब यो पक्कै पनि यो अलिकति पुरानो मौलिक बाजा होइन, यो तपाईँहरूले उठाइरहँदाखेरि सबै मिलेर काम गरिरहँदाखेरि गाह्रो साह्रो पक्कै पनि हुन्छ होइन। ती खालको के खालको गाह्रो साह्रो हुन्छ आफूमा? तपाईँहरू यो टिम छ, टिमको तपाईँहरू सबैको एउटै ड्रेस छ होइन, हरेक कुरामा चुनौती भन्ने कुरा हुन्छ, चुनौतीसँगै अवसर हुन्छ। के छ यो तपाईँहरूको यो समूह चाहिँ कसरी मिलाउने गर्नुहुन्छ, कस्तो छ, तपाईँहरू एक आपसमा कसरी मिल्नुहुन्छ, यो त बताइदिनुहोस् न समग्रमा।
यो समूह अहिले मकवानपुरको चाहिँ अलिक विकट नै मानिन्छ सरीखेतलाई। कोही सरीखेत बसे पनि कोही मनरी नै बसिन्छ। यो दुई ठाउँको समग्रलाई हेरी मिलाउँदाखेरिमा यो समूह बनाउनलाई हामीलाई धेरै नै समस्याहरू आइपर्यो। जस्तै अब ब्यानर बनाउनु पर्ने, ड्रेस सिलाउनु पर्ने, चाहिँ शिरदेखि पाउसम्मको चाहिँ सम्पूर्ण कुराहरू मिलाउनु पर्ने, त्यसमा चाहिँ अब हामी व्यक्तिसँग पनि पैसा नहुने, अनि आफ्नै नजिकै गाविसबाट जस्तै यसरी चाहिँ हामीले जितेको ठाउँको चाहिँ पैसाहरूलाई जगडा कोष चाहिँ खडा गरेर कोषमा राखेर अनि आफूलाई आवश्यक परेको ड्रेसहरू अनि बाजा टुटफुटहरू हुन्छ, त्यो बाजाहरू यो सबै मिलाउँदै जानलाई धेरै नै गाह्रो पर्यो। तैपनि हामीले सबै साथीहरूलाई हामी एकदम नाम चलेको बाजा अब हामीले कहिले पनि कमजोर हुनु हुँदैन भनेर चाहिँ हाम्रो बेला बेलामा तालिमहरू पनि भइरहन्छ।
तपाईँहरूले म्यानेज गरिराख्नु भएको
यस्तो चाहिँ टुटफुट भयो भने त्यसलाई तुरुन्तै बनाइहाल्ने। अहिले चाहिँ विभिन्न चाहिँ गाउँपालिकाहरूलाई सहयोगहरू माग्ने गरेर आफ्नो समूहलाई मजबुत बनाउँदै जान खोजिरहेका छौँ।
ठिक छ, हामी तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ। यति बेला हामीले देखिराखेका छौँ तपाईँको सम्पूर्ण टोली हुनुहुन्छ, आजको विजेता टोली हुनुहुन्छ, पुरस्कार पनि तपाईँहरूले ग्रहण गरिसक्नु भएको छ भित्रबाट, र तपाईँहरू हुनुहुन्छ। यति बेला तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि दर्शक महानुभावहरूले पनि तपाईँहरूले बजाउनु भएको यो बाजा हेर्नु भएन भने दर्शक महानुभावहरूले पनि खल्नुहुन्छ, तपाईँहरूलाई पनि देखाउन पाउनु भएन भने तपाईँहरूलाई पनि खल्नुहुन्छ। यति बेला तपाईँहरूको बाजाको धुन हामी सुन्छौँ र फेरि पनि पछि बाजापछि हामी फेरि कुराकानी गर्छौँ। ल
ठिकै छ, धन्यवाद। हाम्रो नौमती तथा पञ्चे बाजा बजाउनुभन्दा सुरु गर्ने धुन रहेको छ, त्यसलाई नगरा भनिन्छ। नगरा बजाएर आफ्नो धुन अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
यति बेला हामीले तपाईँहरूको बाजाको धुन सुनिसकेका छौँ, निकै नै मिठो। तपाईँहरूले हुन त प्रथम स्थान हासिल गरिसकेपछि मिठो त हुनै पर्यो, राम्रो पनि हुनै पर्यो, त्यही अनुसारको तपाईँहरूले प्रथम स्थान हासिल गरिसक्नु भएको छ। के छ यो प्रश्नतिरै लागेँ म तपाईँसँग कुराकानीतर्फै लागेँ। के छ यो यी खालका प्राइभेट एउटा एफएमहरूले, एउटा संस्थाहरूले यो खालको कार्यक्रम गरिरहँदाखेरि, तपाईँहरूको प्रतिभालाई सम्मान गरिरहँदाखेरि कहीँ कतैबाट सरकारले चाहिँ तपाईँहरूको यो प्रतिभालाई उजागर गर्नको लागि ध्यान नदिएको हो कि भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? के छ?
त्यो एकदमै एकदम जायज कुरा हो। यस्तो चाहिँ यो भन्नाले राष्ट्रिय भनिएको छ, यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाले मात्रै उजागरण गर्ने चाहिँ यसलाई अगाडि बढाउन सङ्घ संस्था मात्रै लागि परेको छ। यसलाई सरकारले कहिल्यै पनि अहिले हामीले थाहा पाएअनुसार कुनै ठाउँमा पनि यस्तो कार्यक्रमहरू चाहिँ कम्पिटिसन गराउने, यस्तोलाई बाजालाई चाहिँ चाहिन्छ भन्ने जस्ता कुराहरू अगाडि नआउने, संविधानमा पनि यस्ता कुराहरू चाहिँ समावेश नभएको जस्तो मलाई लागिरहेछ।
तपाईँले भन्नुभयो होइन, तपाईँहरूकोलाई सरकारले चाहिँ गरिराखेको छैन। के छ तपाईँहरूले कुनै सरकारी संस्थालाई तपाईँहरू हामी यस्तो गर्छौँ, यो हाम्रो भनेको हाम्रो लोपोन्मुख बाजा हो, हामीले राम्रो काम गरिराखेका छौँ, तपाईँहरूले चाहिँ अलिकति जगेर्ना गर्ने खालको चाहिँ गरिदिनु पर्यो, काम गरिदिनु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले कहिलेकाहीँ गर्नुभएको छ कि छैन? सरकारलाई चाहिँ अपिल गर्नुभएको छ कि छैन? सरकारी संस्थाहरू विभिन्न हुन्छ नि त त्यस्तो खालको।
अहिलेसम्म हामीले जिल्लामा मात्रै यस्ता कुराहरू गरिरहेका छौँ। अब जिल्लाका जिल्ला विकास, पहिलाको जिल्ला विकासतिर, गाविसतिर हामीलाई चाहिँ अगाडि राष्ट्रिय स्तरमा चाहिँ यो चाहिँ कम्पिटिसनमा लगिदिनु पर्यो। हामी राष्ट्रिय स्तरमा यो छिर्न चाहन्छौँ, राष्ट्रकै हामी पहिलो हुन चाहन्छौँ। यो बाजालाई जगेर्ना गरेर यसलाई चाहिँ अब पुरानो पुस्ताले मात्रै होइन, नयाँ पुस्ताले पनि सबैले चाहिँ यसको चाहिँ सिपहरू जान्न पर्यो, यसलाई बजाएर हिँड्न पर्यो, यसलाई घृणा गर्न भएन, यसबाट चाहिँ हेप्पिन चेपिन भएन, लाज मान्नु भएन भन्ने हिसाबले अबका पिँढीहरूले पनि यो सिप सिकेर अगाडि बढिदिनको लागि र यसलाई राष्ट्रियकरण गरिदिनको लागि अनुरोध गर्दछु।
हुन्छ, तपाईँहरूको यो पञ्चे बाजा समूह अझ फस्टाउँदै जाओस्, यस खालको प्रतियोगितामा अझ विजेता हुँदै जानुहोला र तपाईँहरूको यो मागलाई सरकारी तौरबाट पनि मूल्याङ्कन होस् र तपाईँहरूले यो कुराकानी गर्नको लागि तपाईँले यो समय छुट्याइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.